दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, तपाईँ हाम्रो निम्ति 25 तारिक जनवरी अति नै महत्त्वपूर्ण दिन हो, जुन दिनलाई हामी नेसनल भोटर्स डे अर्थात् राष्ट्रिय मतदाता दिवसको रूपमा पालन गर्दछौँ। सन् 2011 सालदेखि यो दिवस विशेष रूपमा पालन गरिएको हो। तत्कालीन राष्ट्रपति प्रतिभा देवी सिंह पाटिलले यो दिवसको शुभारम्भ गर्नुभएको थियो। एउटा मतदाताको महत्त्व के कति छ र मतदाताले आफ्नो उत्तरदायित्व कसरी निर्वाह गर्नुपर्ने हुन्छ, यसमा तपाईँ हामी सजग अनि सूचित बन्नै पर्ने हुन्छ। सम्बन्धित विषयमा पनि हामी चर्चा गर्नेछौँ र हाम्रो राज्य सिक्किममा पनि सिक्किम राज्य निर्वाचन आयोग स्थापित रहेको छ र यो आयोगको माध्यमबाट मतदाताहरूको निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू वर्षैभरि चलिरहने हुन्छ र यसमा भोटर्सहरूको उत्तरदायित्वमाथि पनि सजग र सूचित गराउने गरिन्छ। र प्रत्येक वर्षको यो भोटर्स डेमा यसका आफ्नै थिम राखिएको हुन्छ र यसपल्टको रहेको छ इम्पावर्ड, भिजिलेन्ट, सेफ, इन्फर्म्ड, अर्थात् सशक्तिकरण, सतर्क, सुरक्षित अनि सूचित। र तपाईँ हामी सबै सूचित बन्नै पर्ने हुन्छ र यस सम्बन्धमा हामी सशक्तिकरण बन्नै पर्ने हुन्छ अनि सतर्क र सुरक्षित बन्नै पर्ने हुन्छ, किनकि यो तपाईँ हामीलाई दिएको संवैधानिक अधिकार हो। त आदरणीय दर्शक महानुभाव, आज हामी यस सम्बन्धमा चर्चा गर्नेछौँ। यस दिनको महत्त्वमाथि पनि हामी तपाईँहरूमाथि चर्चा गरेर जानकारी प्रस्तुत गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम राज्य निर्वाचन आयोगका डिप्टी सिइओ श्री श्याम प्रधानज्यू हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते सर। र विशेष गरी शुभारम्भ हजुरबाट के गर्न चाहन्छु भने, हामी एउटा प्रजातान्त्रिक देशका नागरिक हौँ र प्रजातान्त्रिक प्रणालीमा मतदाताको जुन मत दिने अधिकार छ, यसलाई कतिसम्म गहन रूपमा लिएको छ, यसमा प्रकाश पारिदिनुहोस् न।
मतदाता भन्नाले हाम्रो भोट लाउने भोटर्सहरू, उहाँहरूको महत्त्व चाहिँ महत्त्व छ हाम्रो डेमोक्रेटिकमा चाहिँ।
हजुर,
र त्यसै कारणले हाम्रो इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको अधिकार चाहिँ नहोस्, उयो वञ्चित नहोस् भनेर चाहिँ हरेक साल चाहिँ हाम्रो यो रिभिजन भनेर लगाउँछ नाम लगाउनुको लागि। अनि त्यस साथै हामी हरेक प्रोग्रामहरू पनि गरिरहेको हुन्छ। एउटा स्विप भन्ने प्रोग्राम छ, जुन चाहिँद्वारा चाहिँ हामी भोटर्सहरूलाई चाहिँ एवेर गर्नु छ।
अच्छा।
जुन चाहिँद्वारा चाहिँ भोटरहरूलाई एवेर गर्छ, त्यसको जसको चाहिँ सालैभरि देशवासी हाम्रो थ्रुआउट the country यसको चाहिँ प्रोग्राम चलिरहन्छ। यसको मेन उद्देश्य चाहिँ के हो भने चाहिँ हाम्रो 18 वर्ष पुगेको नागरिकहरू चाहिँ भोट लाउनुदेखि वञ्चित नहोस्, जसको चाहिँ भोटको जुन चाहिँ भोटको चाहिँ यो डेमोक्रेटिक उयसमा चाहिँ एकदमै महत्त्व छ।
अच्छा। र जुन हाम्रो राज्य सिक्किममा पनि राज्य चुनाव आयोग छ, निर्वाचन आयोग पनि हामी भन्छौँ अघि, यसको उत्तरदायित्व के के रहन्छन् होला त? वर्षैभरि तपाईँले यसलाई यो क्रियाकलाप कसरी अगाडि बढाउनुहुन्छ?
वर्षभरि भन्नाले हाम्रो यसमा चाहिँ एउटा प्रोग्रामै हुन्छ, कमिसनले प्रोग्रामै दिएको हुन्छ।
अच्छा।
जुन चाहिँ प्रोग्राम चाहिँ यो तपाईँको समर रिभिजन भन्छ, यो चाहिँ तपाईँको सालमा अगस्त सेप्टेम्बर त्यसमा हुन्छ। र यो चाहिँ गएर चाहिँ तपाईँको त्यहाँदेखि सुरु भएर चाहिँ यसको अन्तिम चाहिँ जस्तै यो पालिको यो रिभिजन चाहिँ 15 तारिक जनवरी 2021मा सकियो, जसको तपाईँको फाइनल पब्लिकेसन भन्छ, जुन चाहिँ यो 15 तारिक भयो। यो अनुसारले चाहिँ हामीले अब सालमा चाहिँ रिभिजन हुन्छ, समर रिभिजन, त्यसको बादमा चाहिँ यो फाइनल पब्लिकेसन बादमा फेरि कन्टिन्युस अपडेसन भन्छ।
अच्छा।
जसद्वारा चाहिँ हरेक नागरिकले आफ्नो नाम करेक्सन गर्नु, लाउनु, हटाउनु, यो सुविधाहरू त्यसमा गर्न सकिन्छ।
अच्छा।
Continue update.
Shyam sir, हजुरबाट महत्त्वपूर्ण जानकारी एउटा, जस्तो तपाईँले भन्नुभयो, जो पनि नागरिक 18 वर्ष पुग्छ त्यस पछाडि उसको एउटा अधिकार बन्दछ कि उसले पनि मतदान दिन पाउने हो कि, जसलाई हामी एडल्ट फ्रेन्चाइज भनेर पनि जान्दछौँ। र जब 18 वर्ष एउटा नागरिक पुग्छ, एउटा सदस्य 18 वर्ष पुगेपछि उसको नाम मतदाता सूचीमा दर्ता गराउनु पर्ने हुन्छ भने यसका प्रक्रिया के छन्, के कस्ता प्रकारका दस्तावेजको साथमा यो कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ त?
यस विषयमा चाहिँ म यो जानकारी दिन चाहन्छु कि यदि हाम्रो इलेक्टोरल रोलको प्रोसेस अनुसारले चाहिँ कुनै पनि नागरिक चाहिँ 1 जनवरीको त्यस सालको 1 जनवरीमा चाहिँ 18 वर्ष पुग्यो भनेदेखि चाहिँ उहाँ चाहिँ इलिजिबल हुन्छ भोटर लिस्टमा नाम दर्ता गर्नको लागि।
अच्छा।
त्यसको लागि चाहिँ अहिले चाहिँ अफिस अफिस के अरे भन्ने जरुरत चाहिँ छैन।
अच्छा।
अहिले हाम्रो कमिसनले चाहिँ के सिस्टम बनाइदिएको छ भने चाहिँ सबै अनलाइन फेसिलिटी दिएको छ। तपाईँको नेसनल भोटर पोर्टल सर्भिस भन्ने एउटा पोर्टल छ।
अच्छा।
त्यहाँ गएर उहाँहरूले आफ्नो नाम दर्ता गर्न सकिन्छ। दर्ता गर्न, तपाईँको नाम संशोधन गर्न, नाम हटाउन, नाम सार्न सबै कुरा त्यसबाट भइहाल्छ।
घरमै बसी बसी।
घरमै बसेपछि यदि उहाँ यस्तो मतलब कुनै यस्तो IT सेभी छैन भनेदेखि उहाँको लागि बुथ लेभल अफिसर भनेर एउटा एपोइन्ट गरेको हुन्छ हरेक बुथमा, जसद्वारा चाहिँ उहाँहरूले उहाँलाई गएर सोधेर फर्म 6 भन्ने एउटा फर्म छ, 6 नाम दर्ता गर्नु लागि उहाँले त्यो फर्म भरेर उहाँलाई बुझाएर, बिएलओलाई बुझाएर त्यसद्वारा पनि उहाँको नाम रेजिस्टर गर्न सकिन्छ।
अच्छा, नत्र भने घरमा आफ्नै मोबाइलमा आफ्नो नाम रजिस्टर गर्न पनि सक्नुहुन्छ।
मोबाइलबाट तपाईँले कतैबाट पनि अफिसमा गएर भए पनि घरमा बसेर भए पनि उहाँहरूले अनलाइन सबमिट गर्न सकिन्छ।
त्यसको लागि जस्तो हामीले अनलाइनमा कतिले गर्न सक्नु भएन भने, कार्यालयमा आउनु पर्ने भयो भने के कस्ता डकुमेन्टहरूको जरुरत छ त?
डकुमेन्ट तपाईँको यस्तो छ, उहाँको बर्थ सर्टिफिकेट चाहियो, एउटा फोटो चाहियो र उहाँको एउटा सिटिजनसिप प्रुफ।
अच्छा।
अब सिक्किमको सन्दर्भमा भन्दा सिओआई, यो सिओआई एउटा त्यो छ भने हुन्छ र उहाँको भोटर लिस्ट, बाउको आमाको भोटर कार्ड यदि त्यो छ भने त्यसले पनि हुन्छ र अब जमिनको पर्चाहरू त्यस्तो खालको त्यो छ भने, अन्त पासपोर्टहरू, इन्डियन सिटिजनसिपको जुन चाहिँ डकुमेन्टद्वारा उहाँले प्रुफ गर्नुहुन्छ त्यो डकुमेन्ट चाहियो।
अच्छा, त्यो डकुमेन्टको साथमा उहाँले आयो भने भइहाल्छ।
हजुर, सबमिट गर्नुभयो भने उहाँको नाम भइहाल्छ।
आउनु पऱ्यो भने जस्तो सिक्किमको चारवटा जिल्ला छन्, उहाँहरू कहाँ कहाँ गएर काम गर्न सक्नुहुन्छ? जस्तै हाम्रो सिक्किमको पूर्व जिल्लामा त तपाईँहरूको आफ्नो कार्यालय बालुवाखानीमा एउटा स्थित छ, अरू ठाउँमा कहाँ कहाँ गएर जानुपर्छ होला?
हजुर, उहाँको चाहिँ यो चाहिँ यस्तो छ, तपाईँको यो जति पनि काम हुन्छ तपाईँको यो नाम लाउनु हटाउनु चाहिँ यो चाहिँ जिल्ला कार्यालयबाट हुन्छ।
जिल्ला डिसी अफिसबाट,
जिल्ला डिसी अफिसबाट। डिसी अफिस चाहिँ यसको इलेक्टोरल के अरे इलेक्टोरल रजिस्ट्रेसन अफिसर चाहिँ डिसी अफिसमा हुन्छ।
रजिस्ट्रेसन अफिस।
हरेक डिसीमा आफ्नो आफ्नो हुन्छ। र जस्तै अब पूर्व जिल्लाको भोटर्स हो भने उहाँ पूर्व जिल्लै जानुपर्छ, पश्चिम जिल्लाको हो भने पश्चिम जिल्ला जानुपर्छ। त्यसरी यो साउथ नर्थ त्यसरी आफ्नो आफ्नो जिल्लामा छ यसको।
अच्छा, आफ्नो नाम नयाँ दर्ता गराउनु पर्यो भने पनि त्यहीँ जानु पर्यो, नाममा संशोधन गर्नुपर्ने भयो भने पनि त्यहीँ जानु पर्यो र हजुर अघि जुन डकुमेन्टहरू भन्नुभयो त्यसको साथमा उहाँहरू त्यहाँ आउनुभयो भने र प्रत्येक डिसी अफिसमा गएर, डिस्ट्रिक्ट कलेक्टरेट अफिसमा त्यसको आफ्नो एउटा रजिस्ट्रेसन गर्नको लागि एउटा कार्यालय स्थापित गरिएको छ इलेक्सन डिपार्टमेन्टले।
हजुर, त्यहीँ जानु पर्यो, त्यो साथमा जानु पर्यो। हजुर, डिसी अफिस। हजुर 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 हजुर।
अघि बडा
योभन्दा पनि तपाईँको डिसी अफिस जानुभन्दा पनि उहाँले आफ्नो बुथमा पुलिङ स्टेसनमा को उयस लागि चाहिँ एक एकवटा बुथ लेभल अफिसर एपोइन्ट गरेको हुन्छ।
अच्छा,
उहाँलाई सम्पर्क गरे पनि उहाँको काम त्यहीँबाट भइहाल्छ।
त्यहीँबाट पनि भइहाल्छ, जरुरी छैन।
डिसी अफिस जानु जरुरी छैन।
त्यो चाहिँ प्रत्येक जिपिओमा स्थापित गरिएको छ, उहाँलाई राखिएको छ पुलिङ स्टेसनमा।
जिपिओमा होइन, पुलिङ स्टेसनमा। हजुर, उहाँको नामहरू, नाम नम्बरहरू तपाईँ सिओ सिक्किम वेबसाइट छ हाम्रो, त्यो वेबसाइटमा गएर तपाईँले उहाँको नाम, एआरको नाम, नम्बर सबै डिटेलमा पाउनुहुन्छ।
अच्छा,
त्यो अनुसारले त उहाँको पार्ट हेरेर तपाईँको उहाँको एरिया कुन चाहिँ पर्छ त्यो अनुसारले उहाँको बिएलओ छानेर कल गरेर उहाँसँग सम्पर्क गरेर यो कामहरू गर्न सकिन्छ।
नत्र भने जान्ने बुझ्ने ज्ञानी मान्छेहरूले नेसनल भोटर्स पोर्टल सर्भिसमा गएर पनि उहाँले पाउन सक्नुहुन्छ।
एकदम सर्वे गरेर गर्न सक्नुहुन्छ।
अच्छा, अर्को प्रक्रियामा जस्तो एक ठाउँदेखि अर्को ठाउँमा मानिसहरूले एउटा मतदाता सूचीमा नाम सार्नुपर्ने भयो भने कस्तो प्रक्रिया छ होला?
त्यसको लागि तपाईँको फर्म, एउटा फर्म छ। अब यो तपाईँको नाम सार्नुमा दुईवटा खालको नाम सारिन्छ।
अच्छा,
एउटा तपाईँको एउटा एसी, एउटा एसेम्ब्ली कन्स्टिट्युन्सीदेखि अर्को एसेम्ब्ली कन्स्टिट्युन्सीमा सार्नुको लागि।
जसको लागि चाहिँ फर्म 6 जुन चाहिँ मैले उयो नाम दर्ता गर्दा भने त्यही फर्म चलाइन्छ।
पक्का।
र तपाईँको अब विदिन एसीमा, विदिन एसेम्ब्ली कन्स्टिट्युन्सी भनेपछि तपाईँको पार्ट सार्नु हो भने चाहिँ तपाईँको फर्म 8A भर्नुपर्छ।
8A।
8A।
अच्छा, तपाईँले अघि भन्नुभयो नि नेसनल के अरे भोटर पोर्टल सर्भिस जो छ, हामी नेटवर्किङ सर्भिसबाट पनि गर्न, यी सबै कामहरू त्यसबाट पनि गर्न सकिन्छ?
हजुर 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 गर्न सकिन्छ। तपाईँको त्यो फर्ममा गएर क्लिक गरेपछि तपाईँ के गर्नुहुने त्यो अनुसारले तपाईँको त्यो फर्म क्लिक गरेर त्यही फर्म आइहाल्छ।
आइहाल्छ।
त्यो फर्म अनुसार तपाईँको सबमिट गर्दा हुन्छ।
नाम संशोधनदेखि लिएर गएर सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ।
सबै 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 हजुर
अच्छा, त्यस पछाडि हामीको उत्तरदायित्व के रह्यो त भन्दा उहाँहरूले सबै कुरा अनलाइनमा सबै कुरा भर्नुभयो अथवा डिपार्टमेन्टमा ल्याएर रजिस्ट्रेसन पनि गर्नुभयो भने उहाँहरूलाई चाहियो उहाँहरूको परिचय पत्र दिनु पर्यो, भोटर आइडेन्टिटी कार्ड।
हजुर, आइडी कार्ड हजुर।
उहाँहरूलाई झट्टै प्रदान गरिन्छ कि केही समयको अन्तरालमा प्राप्त हुन्छ कि यो कस्तो?
यसको तपाईँको के छ भने तपाईँको अनलाइन प्रक्रिया हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको टाइम चाहिँ लाग्छ। तपाईँको बिएलओ एपोइन्ट हुनु पऱ्यो, त्यहाँबाट बिएलओ त्यो चेकलिस्ट जेनेरेट हुन्छ, त्यहाँबाट एआरकोमा जान्छ, एआरलाई सबमिट गर्छ, त्यहाँदेखि एक्सेप्ट भएपछि चाहिँ तपाईँको उहाँको कार्ड जेनेरेट हुन्छ। यसको लागि तपाईँको कमसेकम हप्ता 15 दिन चाहिँ लाग्छ।
अच्छा, एउटा नि सर, यो जति पनि वयोवृद्ध मातापिताहरू हुनुहुन्छ नि, उहाँहरूको डेट अफ बर्थ सर्टिफिकेटहरू पनि हुँदैन र उहाँहरूको यतापट्टि भोटर कार्डमा कतिवटा उमेर पनि मिलिराखेको हुँदैन र त्यसलाई मिलाउनको लागि के गर्ने त?
हजुर। अब यो यसको विषयमा चाहिँ अहिले चाहिँ नयाँ तपाईँको गाइडलाइन आएको छ, जसको जस्तै अब विशेष हाम्रो सिनियर सिटिजनहरूको लागि जसको बर्थ सर्टिफिकेट छैन उहाँको लागि चाहिँ पञ्चायत यो प्रेसिडेन्ट, पञ्चायत प्रेसिडेन्टहरू र एमएलएहरूले उहाँले एउटा सर्टिफाई दियो भने, सर्टिफिकेट दियो भने चाहिँ त्यो आधारमा उहाँको डेट अफ बर्थ करेक्सन गरिन्छ।
गरिन्छ। अच्छा, त्यो उहाँहरूकोबाट जुन एउटा सिफारिस लिएर आएर प्रक्रिया लिएर अगाडि बढ्नु पर्यो हो कि?
हजुर हजुर हजुर, त्यो अगाडि बढ्नु पऱ्यो जसको उयो बर्थ सर्टिफिकेट छैन।
र अर्को कुरा, एउटा मतदाताले उसको जीवन रहन्जेल उसले मत हाल्न पाउने हुन्छ, उसले सरकार बनाउँछ, उसले गाउँको जनप्रतिनिधि पञ्चायत चुन्छ, हरेक क्षेत्रमा उसले भोट हाल्ने अधिकार रहन्छ होइन? र यो एउटा संवैधानिक अधिकार पनि हो।
हजुर।
र जब त्यो व्यक्तिको मृत्यु हुन्छ, मतदाताको मृत्यु हुन्छ भने उसलाई जुन एउटा मतदाता सूचीबाट उसको नाम हटाउनु पर्ने हुन्छ। यसको लागि परिवारले नै आएर विभागमा सम्पर्क गर्नुपर्ने हुन्छ कि या त्यसको लागि विभागले नै यसका लागि एउटा कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ कि कस्तो व्यवस्था होला त सर?
यसको लागि चाहिँ विशेष चाहिँ परिवारै अगाडि आउनुपर्छ। यसको लागि चाहिँ तपाईँको फर्म 7 भन्छ, फर्म 7 चाहिँ नाम काट्नको लागि गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको परिवारको एउटा सदस्य, कुनै पनि सदस्यले फिलअप गरेर दियो भने उहाँको नाम काटिन्छ। र अब कसैले उहाँले डेथ सर्टिफिकेट बुझाएर बिएलओ सब थ्रु पनि यो नाम हटाउन सकिन्छ। र अब अहिले हाम्रो प्रचलन के छ भनेदेखि मान्छेहरूले कतिजनाले डेथ सर्टिफिकेट बनाउँदैन, कतिले भोट त्यो आएर खबर गर्दैन। त्यसको लागि चाहिँ अहिले चाहिँ नयाँ गाइडलाइन चाहिँ के आएको छ भनेदेखि यदि त्यो बिएलओ चाहिँ त्यही एरियाको हो भनेदेखि चाहिँ बिएलओ आफैले पनि यो फर्म सबमिट गर्न सकिन्छ स्वयंले।
अच्छा, स्वयंले उहाँले जानकारी पाएपछि।
जानकारी पाएर उहाँलाई याद छ र यो मान्छे चाहिँ तपाईँको त्यहाँको खसेको हो भनेर चाल पायो भने चाहिँ उहाँले नै उहाँको निम्ति चाहिँ नाम काट्नुको लागि फर्म 7 सबमिट गर्न सकिन्छ।
हजुर। त सर, हामी भारतको नागरिक हौँ, हाम्रो परम उत्तरदायित्व भनेको हामी एउटा सजग र सूचित नागरिक बन्नुपर्ने हुन्छ र हामीले दिएको मतले हामी सरकार बनाउँछौँ, जुन सरकारले एउटा राष्ट्र निर्माणको काम गर्नुपर्ने हुन्छ र सही प्रकारले आफ्ना मतदान चुन्ने एउटा मतदाताको अधिकार छ। तर मतदाताले भन्ने गर्छन्, मैले पहिला पनि भोट हालेको, मैले केही पाइनँ, मैले केही यो गरेको छुइनँ, कति दुःख गरेर भोट हाल्न जानु, म त भोट हाल्न जान्न भनेर कतिजनाले आफ्नो मतको प्रयोग पनि गरिरहेका हुँदैनन्। त यसरी मतदाताले भोट हाल्न गएन भने आफ्नो अधिकारलाई पनि उहाँहरूले अक्षुण्ण राखेको देखिन्छ नि है। भनेदेखि यदि एकचोटि पनि हालेन, अर्कोचोटि पनि हालेन, मतदाता सूचीमा नाम छ तर भोटै हाल्न जाँदैन भने त्यस्ता मतदाताहरूको नाम तपाईँले कसरी काट्नुहुन्छ कि या काटिँदैन कि या कस्तो प्रक्रिया छ होला त?
जहाँसम्म भोट हाल्नु सम्बन्ध छ त्यस भोट हालेन भनेर चाहिँ त्यस्तो खालको कुनै पनि अहिले चाहिँसम्म चाहिँ उयो छैन, कानुन छैन तपाईँको।
अच्छा।
तर यदि एउटा मान्छेको नाम छ र ऊ चाहिँ त्यो जग्गामा बस्दैन, निकै दिनदेखि चाहिँ उहाँ चाहिँ त्यहाँ एब्सेन्ट रहन्छ भनेदेखि चाहिँ बिएलओको रिपोर्ट अनुसारले चाहिँ उहाँको नाम चाहिँ हटाइन्छ।
अच्छा।
बिएलओको नाम चाहिँ हटाइन्छ। यो चाहिँ के हुन्छ भने तपाईँको हाउस टु हाउस सर्वे भन्ने प्रोग्राम राख्छ। त्यो प्रोग्राममा चाहिँ उहाँको नाम चाहिँ भेट्यो, उहाँ चाहिँ उपस्थित भेटेन भनेदेखि चाहिँ उहाँको नाम चाहिँ बिएलओले रिपोर्ट गरेर त्यो अनुसारले चाहिँ उसको नाम चाहिँ लिस्टबाट हटाइन्छ।
अच्छा, भोटमा उसले भोट हाल्दै हालेन भने पनि त्यहाँ बसेकै छ भने पनि उसको नाम चाहिँ काटिँदैन। तर त्यो मान्छेले भोट के अरे हालिदिएको छैन र मान्छे पनि त्यहाँ छैन
भने चाहिँ उहाँको नाम चाहिँ हटाइन्छ।
हटाइन्छ। अच्छा, र सिक्किममा के छ भने एउटा अलगै प्रकारको एउटा सुरक्षा व्यवस्था छ सिक्किममा, होइन, जसमा हामी 371F को कुराहरू पनि गर्छौँ, जसमा सिक्किम डोमिसाइलको कुराहरू यहाँ ज्यादा मात्रामा सुनिन्छ है। तर अर्कोपट्टि हेर्दा यहाँ सिक्किम डोमिसाइल नभएका महानुभावहरू पनि हुनुहुन्छ जसको सिक्किममा भोट हाल्ने अधिकार छ, हो कि? भने यो स्थितिमा हेर्नुपर्दा एउटा भारतले दिएको अधिकार हो उहाँहरूलाई, भने जो पनि भोटर कार्ड बनाउन चाहनुहुन्छ सिक्किममा भनेदेखि कस्ता व्यक्तिहरू हकदार छन् त?
मैले अघि पहिला भनिहालेँ, तपाईँको जसले चाहिँ इन्डियन सिटिजन प्रुफ गर्नु सक्छ, उहाँको दस्तावेज इन्डियन सिटिजनको छ सो गऱ्यो भने चाहिँ उहाँले चाहिँ नाम दर्ता गर्न सकिन्छ।
सकिन्छ।
हजुर।
अच्छा, भारतीय नागरिक चाहिँ हुनु पर्यो।
हजुर, हुनु पर्यो।
चाहे कुनै पनि राज्यको होस्, सिक्किममा दर्ता गर्न चाहन्छ भने हुन्छ। तर एउटा सन्दर्भ यसमा के छ भनेदेखि जस्तो एउटा व्यक्ति पश्चिम बङ्गालको व्यक्ति छ अरे, उहाँ पनि कुनै पनि निर्वाचन क्षेत्रमा उहाँको नाम छ भोटर लिस्टमा, र उहाँले सिक्किममा आएर पनि कुनै पनि निर्वाचन क्षेत्रमा उहाँले भोटर लिस्टमा नाम हाल्नुभयो त दुईपट्टि उहाँको एउटा मतदाता बन्नुभयो भने यो कतिसम्मको गैर कानुनी काम हुन सक्ला त?
यो चाहिँ इलिगलै हो काम चाहिँ, जहाँसम्म चाहिँ एउटा मान्छेले एकै ठाउँमा मात्रै नाम राख्न सकिन्छ र यदि चाल पाएको खण्डमा उहाँलाई लिगल्ली एक्सन लिन सकिन्छ।
भन्दा यो गैर कानुनी काम हो।
गैर कानुनी, हजुर।
अच्छा, सिक्किममा यस्ता केही घटनाहरू देखिएको छ?
यस्तो घटना त देखिएको छैन, तर अब भन्दाखेरि चाहिँ अब त्यस्तो खालको थुप्रै छ, तर अब भेटिएको छैन। भेटेको खण्डमा चाहिँ उहाँलाई यो एक्सन चाहिँ लिइन्छ।
लिइन्छ।
आरपी एक्ट अनुसार।
अच्छा, खुबै राम्रो, हजुरले एउटा महत्त्वपूर्ण ज्ञानवर्धक जानकारी आज हामीलाई पस्किदिनु भयो। र अर्को कुरा सर, जस्तो म एउटा निर्वाचन क्षेत्रको व्यक्ति छु अरे, उदाहरणको रूपमा लिउँ, म एउटा अप्पर बुर्तुकको म एउटा भोटर र मैले मेरो नाम चाहिँ मेरो बसोबासो सबै त्यो निर्वाचन क्षेत्रमा छ, तर मैले चाहेँ होइन म चाहिँ गान्तोक निर्वाचन क्षेत्रमा मेरो भोट सार्नु पर्यो, म त्यहाँको भोटर बन्नु पर्यो भन्ने खालको मैले सोच राखेँ भने मैले पाउँछु?
पाउँछ, तपाईँले सार्नु तपाईँको अधिकार हो, तर यति हो, तपाईँले कहाँ सार्नु हुँदैछ त्यहाँको चाहिँ तपाईँको टेम्पोरेरी एड्रेसको प्रुफ चाहिँ बुझाउनु पर्यो, सबमिट गर्नु पर्यो। जबसम्म तपाईँको टेम्पोरेरी एड्रेस प्रुफ तपाईँ सबमिट गर्दैन, तपाईँको नाम सिफ्ट हुँदैन।
अच्छा, आफू त्यहाँ टेम्पोरेरी बसेको हुनु पर्यो।
हजुर, बसेको एकदम जरुरी हुनु पर्यो, उहाँको प्रुफै हुनु पर्यो, सबमिट गर्नु पर्यो प्रुफ।
स्थायी बसोबासो नभए पनि केही दिनको लागि बसेको एउटा टेम्पोरेरी एड्रेस, त्यो चाहिँ कोबाट लिनु पर्यो होला?
त्यो चाहिँ लिनु भन्दा पनि तपाईँको त्यसको पनि टेम्पोरेरी एड्रेसको एउटा उयो नै छ, तपाईँको ब्याङ्क पासबुक, रासन कार्ड, बिजुलीको बिल, यस्तो खालको डकुमेन्ट चाहिँ उहाँले सबमिट गर्नु पर्यो।
अच्छा, र हामी सिक्किमको सन्दर्भमा कुरा गरौँ न सर। अब अहिले दिनोदिन हाम्रा 18 वर्षदेखि उँभो हाम्रा युवाहरू धेरै बढ्दैछन् है, र भारत देशमा त साँच्चै भनौँ भने 60% जनसङ्ख्या युवाहरूले भरिएको छ र सिक्किममा पनि युवाहरूको जमात धेरै नै देखिन्छ। र अहिलेसम्ममा कति सिक्किममा भोटरहरू पाइसकेको छ, कति मतदाताहरू छन् होला त?
अहिलेसम्म चाहिँ मैले भने त्यो अस्ति हाम्रो 15 तारिक उयो भएको थियो फाइनल पब्लिकेसन, त्यो अनुसारले चाहिँ हाम्रोमा चाहिँ टोटल चाहिँ इलेक्टर तपाईँको 4,36,635 टोटल भोटर छ। त्यसमध्ये 2,21,721 मेल छ पुरुष, र 2,14,914 चाहिँ स्त्री छ तपाईँको फिमेल। त्यसबाहेक तपाईँको 6,000 योपालिको तपाईँको नयाँ भोटर्स 18-19 वर्षको
मतदाता
मतदाताहरू चाहिँ तपाईँको 6,06,075 जना एनरोल भएको छ योपालि चाहिँ।
6,075
जना चाहिँ तपाईँको 18-19को उम्मेदवार भएको युवाहरू,
युवा युवतीहरू मतदाता बनेर आउनु भएको छ।
हजुर।
अच्छा, र सिक्किमको साँच्चै भनौँ भने भोटरहरू धेरै बढिसक्नु भएको छ, 4,36,635 जना कुल जनसङ्ख्या मतदाता।
मतदाता, हजुर।
बडा खुसीको कुरा। र त्यसमा युवाहरूको जमात पनि धेरै बढेको हजुरले हामीलाई जनाउनु भयो। र अघि तपाईँले एउटा पोर्टलको कुरा गर्नुभयो जुनमा उहाँले सबै कुरा गर्नुहुन्छ, जानकारी त्यहाँबाट उहाँले भर्न सक्नुहुन्छ अनि आफै पनि घरमा बसेर आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ, आफ्ना नामहरूलाई संशोधन गर्न सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यसमा अझै एउटा नयाँ एउटा एप्स जस्तो या एउटा नयाँ कार्यक्रम लन्च हुने कार्यक्रम हामी सुन्दैछौँ नि सर, के कार्यक्रम छ?
त्यो चाहिँ तपाईँको ई-एपिक भन्छ, तपाईँको जुन चाहिँ आइडी कार्ड, एपिक कार्ड जुन चाहिँ हाम्रो पिभिसी कार्ड छ, त्यो कार्ड चाहिँ जसको अर्जेन्टली चाहिएको छ उहाँहरूलाई चाहिँ तपाईँको योपालिदेखि चाहिँ हामीले एउटा फेसिलिटी दिएछ कमिसनले, जुन चाहिँ तपाईँको यो 25 जनवरी 2021 मा लन्च हुँदैछ। त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ अनलाइन उहाँहरूले एपिक डाउनलोड गर्न सक्नुहुन्छ।
अनलाइन?
अनलाइन।
अच्छा। र एउटा कुरा, यो जति पनि हाम्रो जति तपाईँले इलेक्ट्रोल आइडेन्टिटी कार्ड, पहिचान पत्र जो दिनुहुन्छ नि भोटको, त्यसमा पहिला पहिला ब्ल्याक एन्ड व्हाइटमा तपाईँले प्रदान गर्नुहुन्थ्यो अघि इलेक्सन डिपार्टमेन्टले। अहिले गएर त्यसलाई कलरमा तपाईँले प्रदान गर्न, वितरण गर्न सुरु गर्नुभएको छ। र कतिजनाकोमा ब्ल्याक एन्ड व्हाइट हुनेहरूले आवेदन गर्नुभयो, तर अधिकांशले यहाँ हामीले पाएका छैनौँ भन्ने खालको गुनासो सुन्ने गरिन्छ। यसमा किन अलिकति ढिलाइ भइराखेको होला? यसमा हजुर विभागीय अधिकारी भएको हैसियतमा बताइदिनुहोस् न।
यसको ढिलाइ चाहिँ खासमा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको हामीले चाहिँ फोटो माग्दा चाहिँ कस्तो फोटो माग्छ भने चाहिँ तपाईँको चाहिँ हाई रेजोल्युसन भएको, जसद्वारा चाहिँ तपाईँको इमेज चाहिँ क्लियर आओस्।
अच्छा।
तर कतिवटा फोटो चाहिँ कस्तो हुन्छ भने त मोबाइलले खिचेको, लुगाहरू के अरे यो स्टुडियोमा गएर नखिचेको, त्यसले गर्दाखेरि चाहिँ फोटो राम्रो नआएकोले गर्दा चाहिँ यो फोटो चाहिँ तपाईँको रिजेक्ट हुन्छ।
अच्छा।
त्यो रिजेक्ट भएकोले गर्दा चाहिँ भएको। त जसको फोटो राम्रो छ, क्लियर छ, उहाँको फोटो त तपाईँको हामीले बनाइराखेको छ उहाँ।
गर्दा पहिला फोटो बुझाउँदा एकदमै क्लियर
क्लियर हामीले माग्दा नै फोटो क्लियर मागेको छ।
त्यो मोबाइलतिर नखिचेर बरु
हजुर हजुर, स्टुडियोमा गएर राम्रो ब्याकग्राउन्ड गरेर खिचेको फोटो छ भने चाहिँ तपाईँको एक्सेप्ट भइहाल्छ।
भइहाल्छ।
हजुर।
अच्छा, र सिक्किम राज्यमा तपाईँहरूले जुन यो काम गर्दै हुनुहुन्छ एउटा चुनाव आयोगको पक्षबाट अघि कुनै कठिनाइहरू देखा पर्दैछ?
कठिनाइ त्यस्तो केही छैन।
केही चुनौतीहरू पनि छैन?
चुनावमा पनि त्यस्तो कठिनाइ छैन।
अच्छा, स्वतन्त्र रूपमा तपाईँले काम गरेर पाइरहनु भएको छ?
अहिलेसम्म चाहिँ एकदम स्वतन्त्र रूपमा।
र जुन आज हामी राष्ट्रिय मतदाता दिवसको उपलक्ष्यमा हामी चर्चा गरिरहेका छौँ सर, र भोलिदेखि उसोको तपाईँको कार्यक्रम के छ त? यो मतदाता दिवसको पावन उपलक्ष्यमा कुनै कार्यक्रम शुभारम्भ गर्दै हुनुहुन्छ?
हाम्रो 25 तारिक जनवरीको दिन हाम्रो सिओ अफिसमा एउटा कार्यक्रम हुँदैछ, जसमा चाहिँ हामी बिएलओहरू फेसिलिटेट गर्छ र 18-19 पुगेको भोटरहरूलाई एपिक वितरण गर्नेछ।
अच्छा, वितरण गर्नुहुनेछ।
हजुर।
अच्छा, र तपाईँ डिपार्टमेन्टबाट आउनुभएको छ आज, अथवा भनौँ सिक्किम राज्य निर्वाचन आयोगबाट आउनुभएको छ, तपाईँ डिप्टी सिओ भएको हैसियतमा जतिले तपाईँलाई आजको हाम्रो कार्यक्रम हेरेर जानकारी लिइरहनु भएको छ, के मेसेज प्रवाह गर्न चाहनुहुन्छ?
मेसेज म यति नै भन्छु हाम्रो युवा भोटर्सहरूलाई, तपाईँहरू कुनै पनि नाम दर्ता गर्नु छ भने तपाईँहरू वेबसाइटमा गएर तपाईँको एनबिएसपी पोर्टलमा गएर तपाईँको नाम सिधा दर्ता गर्नुहोस्। त्यसको लागि तपाईँहरूलाई केही आपत्ति हुँदैन। र यदि कुनै मान्छे त्यस्तो खालको अनलाइन गर्नु नसक्ने अवस्थामा छ भने उहाँहरूले डिसी अफिस या सिओ अफिसमा आएर पनि उहाँहरूले जानकारी लिएर उहाँहरूको नाम दर्ता गर्न सक्नुहुन्छ। यसबाहेक तपाईँको 1950 हाम्रो टोल फ्री नम्बर छ, त्यहाँ डायल गरेर पनि उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यो सबै नाम दर्ता गर्ने, नाम संशोधन गर्ने, नाम घटाउने यी प्रोग्रामहरू हामीले हाम्रो 9050मा गएर डायल गरेर तपाईँले पाउनुहुनेछ।
त आजको यो राष्ट्रिय मतदाता दिवसको पावन उपलक्ष्यमा बडा सम्पूर्ण जानकारी हजुरलाई हामीलाई पस्किदिनु भयो। आदरणीय दर्शक महानुभाव, यो जुन राष्ट्रिय मतदाता दिवस पालन गरिन्छ यो तपाईँ हामीलाई संविधानले दिएको एउटा महत्त्वपूर्ण दिनको रूपमा पालन गर्ने दिवस हो। तपाईँ हाम्रो हक र अधिकार हो, किनकि तपाईँ हामीले आफ्नो मतदान गरेर हामी राष्ट्र चलाउने सरकारलाई हामी आफ्नो अधिकार दिएर अगाडि लिएर जान्छौँ। अनि राज्य स्तरमा हाम्रो सरकार बनाउँछौँ, ग्रामीण स्तरमा हामी पञ्चायतहरूलाई हामी मत दिएर आफ्नो सरकार बनाउँछौँ या पञ्चायत प्रतिनिधि बनाउँछौँ। र त्यो उहाँहरूको उत्तरदायित्व हुन्छ एउटा राज्यको, एउटा समाजको, एउटा राष्ट्रको निर्माण गर्ने। र त्यस प्रक्रियामा तपाईँ हामी सजग र सूचित बनेर आफ्नो मतको अधिकारलाई प्रयोग गरौँ। अनि जतिजना 18 वर्ष पुगिसक्नुभएका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले अब आफ्नो नाम सूचीमा समावेश गरेर एउटा सही मतदाता बनिदिने हामी आजको यस राष्ट्रिय मतदाता दिवसको पावन उपलक्ष्यमा आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र हजुर आज हामीमाझ आइदिनु भयो र महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो, हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्कार।